आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, नमस्कार। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजन गरेको कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको यो 31औं अङ्कको साथमा म गोविन्द उपस्थित भइसकेको छु। कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारमा हामी स्वास्थ्यसँग सम्बन्धित रहेर बहस, छलफल, कुराकानी सँगै विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा यो प्रस्तुतिको लागि कार्यक्रम तयार गर्नको लागि म दुईजना अतिथि समक्ष यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज मसँग अतिथिको रूपमा योभन्दा अगाडि यहाँले हेरिसक्नु भएको छ, नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव ढुन्डी प्रसाद निरौलासँगको कुराकानी हामीले प्रस्तुत गऱ्यौँ। अब मसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उपसचिव रोशनी देवी कार्की, उहाँ जेसी शाखा प्रमुख समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रोशनी देवी कार्कीज्यू, यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
अब पछिल्लो क्रममा जेसी प्रमुखको रूपमा, अब जेसी शाखा प्रमुखको रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा जिम्मेवारी सम्हालिरहनु भएको छ। अब यो छोटो नाम भयो जेसी, जसको हामी ओसिएमसी भन्छौँ।
हजुर,
सुरुमा चाहिँ जेसी भनेको के हो त, यहीँबाट सुरुवात गरौँ।
हस्, धन्यवाद। जेसी भनेको चाहिँ लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण भन्छौँ। अङ्ग्रेजीमा भन्नु पर्यो भने gender equity and social inclusion भनेर यसको नामाकरण गरेको हो। वास्तवमा तथा सामाजिक समावेशीकरण।
लैङ्गिक समानता यो लैङ्गिक समानताका कुराहरू अथवा चाहिँ नि सामाजिक समावेशीकरणका कुराहरू चाहिँ नि नेपालको हकमा चाहिँ नि किन महत्त्वपूर्ण छ म्याम?
हजुर, हामी यहाँलाई थाहै भएको कुरो हो, हामी विविधतामा छौँ कि विविधता भनेको जोग्राफिकल भूगोलको मात्रै होइन, हामी जाति, धर्म, लिङ्ग होइन, अनि हाम्रो चाहिँ आर्थिक, सामाजिक, राजनैतिक हिसाबले हामी एकदम विविधता हाम्रो चाहिँ मुलुक हो। यही विविधतालाई सम्बोधन गर्नको लागि कसैलाई पनि बनाइएको एकै खालको वान डोर पोलिसीले अथवा वान डोर सिस्टमले मात्रै यसमा हुन्न। त्यसैले संरक्षण गर्नुपर्ने हाम्रा जति पनि लक्षित वर्गहरू, फराकिलो तरिकाका लक्षित वर्गहरू छन्, उहाँहरूको लागि सम्बोधन, स्वास्थ्य क्षेत्रमा सम्बोधन गर्नको लागि यो छुट्टै व्यवस्था, विशेष व्यवस्था, आरक्षण, संरक्षण गर्नुपर्ने भएको हुनाले वास्तवमा यो ग्लोबल्ली नै यो एकदमै महत्त्वपूर्ण हो।
ठिक छ।
हाम्रो परिवेशमा त अझ झन् महत्त्वपूर्ण छ।
यसले खास गरी स्वास्थ्यमा लैङ्गिक समानताको कुरा, सहभागिताको कुरालाई मुख्य प्रश्रय दिने हो।
एकदम हजुर, एकदम त्यही हो। हाम्रो संविधानले भनेको छ, थाहै छ हामीलाई, संविधानको चाहिँ मौलिक हकमा आधारभूत स्वास्थ्य सेवा सबै प्रत्येक व्यक्तिलाई निःशुल्क प्रदान गर्नुपर्छ र आकस्मिक स्वास्थ्य सेवाको लागि सबै व्यक्तिको चाहिँ पहुँच हुनुपर्छ भनेको छ। अघि नै मैले यहाँहरूलाई राखेँ, प्रत्येक व्यक्तिलाई गरेको एउटै खालको सिस्टमले, एउटै खालको प्रणालीले, एउटै खालको विधिले चाहिँ सबैलाई समाधान गर्दैन। किन गर्दैन भन्नुहुन्छ भने व्यक्ति आफैमा विशेष हुन्छ। एउटा शिक्षाको कारणले होला, अर्को चेतनाको कारणले होला, आर्थिक अवस्थाको कारणले, उसको बुझाइको कारणले होइन, ऊ कस्तो परिवारमा ब्रटअप भइरहेको छ उसको कारणले, ऊ कस्तो समाजमा छ त्यसको कारणले, कस्तो बोलिरहेछ उसको भूगोलको कारणले, कुन ठाउँमा ऊ चाहिँ अवस्थिति छ होइन, कुन खालको चाहिँ धर्म मान्यता छ भनेपछि उसलाई बेग्ला बेग्लै तरिकाले सम्बोधन गर्नुपर्ने भएको हुनाले पनि यो चाहिँ स्वास्थ्य क्षेत्रको लागि प्रत्येक नागरिकभित्र पनि नागरिक भिन्न भिन्न छन्, उनीहरूलाई सम्बोधन गर्नुपर्छ भन्न खोजेको।
ठिक छ। त्यसो भए लैङ्गिक समानताका लागि, सामाजिक समावेशीकरण अथवा सहभागिताका लागि चाहिँ नि तपाईँहरूले गर्नु चाहिँ हुन्छ के?
हामीले यो स्वास्थ्य क्षेत्र, हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हो। हुन त जनसङ्ख्या मन्त्रालय भन्ने बित्तिकै सम्पूर्ण जनसङ्ख्याको पनि हामीले अब जस्तै जनसङ्ख्या भनेको ओभरअल पपुलेसन नै सबै चाहिँ त्यो स्वास्थ्य मन्त्रालयले हेरिनुपर्छ भन्ने होला एउटा सिस्टम चाहिँ। तर कस्तो भयो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनिरहँदा हेल्थको, स्वास्थ्यको विषय चाहिँ अलिक प्राथमिकता तरिकाले आयो। हुन त हाम्रो बुझाइमा स्वास्थ्य कसका लागि त होइन, मानिसकै लागि हो। मानिस के हो त भन्दा पपुलेसन, जनसङ्ख्या हो, त्यसरी बुझ्यो। तर यो बुझाइ अलिकति सङ्कीर्ण भयो कि अथवा यो चाहिँ हरेक प्रत्येक भनेपछि हामी 3 करोड लगभग जनसङ्ख्याको लागि चाहिँ हामीले हरेक क्षेत्रमा चाहिँ त्यसको चाहिँ इन्भेन्टरी भन्छौँ हामीले, तथ्य तथ्याङ्क उपलब्ध गराउनु पर्ने, त्यसको चाहिँ प्रयोग गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, खोजी गर्नुपर्ने हाम्रो काम हुन्छ। तर जनसङ्ख्या तथा व्यवस्था के अरे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भन्ने बित्तिकै हेल्थको विषयवस्तु मात्रै यहाँ आयो। त्यसैले अघि मैले भने जस्तै स्वास्थ्य क्षेत्रभित्रको हाम्रो विविधतालाई सम्बोधन गर्नको लागि हामीले जति पनि नीति हैन संविधानले दिएपछि हामीले नीति बनाउने भयौँ, नीतिमा रहेर हामीले चाहिँ ऐन कानुन बनाउने भयौँ। त्यो ऐन कानुन, नीति, संस्थागत संरचना, वित्तीय व्यवस्था हैन, हाम्रो कार्यक्रमहरू, हाम्रो योजनाहरूले चाहिँ प्रत्येक व्यक्तिलाई कसरी सम्बोधन गर्ने त भनेर जुन व्यक्तिहरूको विशेषतालाई हामीले लिएर चाहिँ हामीले त्यसमा सम्बोधन गर्न सक्यौँ भने मात्रै हामीले यथार्थ रूपमा चाहिँ उहाँहरूको सम्बोधन गरेको हुन्छ। त्यसैले हामीले हरेक कार्यक्रमभित्र चाहिँ यो जेसीको पर्सपेक्टिभलाई, जेसीको उद्देश्यलाई चाहिँ त्यसमा परिपूर्ति गर्नको लागि नीतिदेखि नै, संस्थागत संयन्त्रदेखि नै, योजना कार्यक्रमदेखि नै यसलाई अगाडि बढाइरहेका छौँ। जस्तै यहाँहरूलाई भन्नुपर्दा एउटा जेसीको स्ट्राटेजी हामीले यो विगतमा पनि थियो। सङ्घीय संरचनाभन्दा अगाडि हामीले 2066 सालमा यसलाई अगाडि बढाएका थियौँ। जब 72 सालको संविधान आयो, देशमा चाहिँ सङ्घीय राज्य प्रणाली भयो, त्यसपछि हामीले त्यही अनुरूपको बनाउनको लागि लामो सङ्घर्ष गरेर हामीले करिब करिब 4 वर्ष लाग्यो जेसी स्ट्राटेजीलाई नयाँ संरचनामा ढाल्नको लागि। तर अहिले यथार्थ रूपमा आएको छ। यो चाहिँ क्याबिनेटबाटै यो चाहिँ निर्णय भएर यो चाहिँ सबैको लागि आएको छ। तर यसले अरू प्रचलित कानुन अनुसार चाहिँ प्रदेश र स्थानीय तह वडासम्मको लागि कसरी काम गर्नुपर्छ त भन्ने कुरो चाहिँ हामीले अन्तर्क्रिया अथवा जानकारी गराउन चाहिँ बाँकी नै थियो। त्यही भएर पनि यो जानकारी गराउनको लागि पनि हामी अहिले अगाडि बढिरहेका छौँ।
ठिक छ। अब जेसीसँगै यहाँहरूले चाहिँ नि ओसिएमसीलाई पनि अलि बढी प्राथमिकतामा राखेर चाहिँ नि कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ।
एकदम हजुर हजुर एकदम
ओसिएमसी भनेको चाहिँ के होला त? ओसिएमसी हाम्रा दर्शक श्रोताको लागि अलि नयाँपन पनि हुनसक्छ।
हजुर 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 एकदम महत्त्वपूर्ण यहाँले कुरा राख्नुभयो। यो चाहिँ one stop crisis management centre भन्छौँ, त्यो चाहिँ हस्पिटल बेस्ड हो। त्यो चाहिँ भनेको अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र यसको नाम चाहिँ होइन, अलिकति लामो छ नाम, तर लामो नाम भयो भने यो एकदमै महत्त्वपूर्ण नेपाल सरकारको चाहिँ एकदम प्राथमिकतापूर्ण कार्यक्रम पनि हो। त्यसमाथि हेल्थ सेक्टरले स्वास्थ्यको क्षेत्रमा चाहिँ जुनसुकै व्यक्तिहरू या महिला मात्रै भनिँदैनन्, जुनसुकै व्यक्तिहरू पनि लैङ्गिक हिंसामा, जुनसुकै प्रकारका हिंसामा पर्नुहुन्छ भने उहाँहरूको चाहिँ शारीरिक मात्रै हिंसाका कारणले गर्दा शारीरिक मात्रै समस्या हुन्न, उहाँहरूलाई मनोसामाजिक समस्या हुन्छ होइन। उहाँहरूलाई चाहिँ अब क्लिनिकल मेडिको लिगल भनेर दिनुपर्ने हुन्छ, उहाँहरूलाई संरक्षण गर्नुपर्ने हुन्छ, किनकि घरबाटै चिरपरिचितबाटै आफन्तबाटै हिंसामा परेको हुन्छन्। भनेपछि उहाँहरूको पढाइ छ भने उहाँहरूलाई पढाइको निरन्तरता गर्नु पर्यो, सशक्तिकरण गर्नु पर्यो। त्यसपछि क्षतिपूर्तिसहितको न्यायको परिकल्पना हाम्रो संविधानले गरेको हुन्छ, त्यो पनि उपलब्ध गराउन सहयोग गर्नु पर्यो। यति गर्दै बिउ पुँजी उपलब्ध गराएर एउटा मर्यादित जीवनसहित चाहिँ उनीहरूलाई सोसलाइजेसन भन्छौँ हामी, सामाजिकीकरण गर्दै घरायसी पुनर्मिलनसम्म गर्ने भनेर हामीले एउटै डोरबाट एउटै निकायबाट गर्ने, त्यो पनि निःशुल्क गर्ने र निरन्तर आवश्यकता अनुसार गर्ने भनेर यो चाहिँ अस्पतालमा 2010 सालबाट यो चाहिँ कार्यान्वयनमा आएको हो।
यो प्रत्येक जिल्लाका अस्पतालमा उपलब्ध छन् कि अथवा चाहिँ कहाँनिर सेवा उपलब्ध होला त?
र अहिले एकदम यो चाहिँ सरकारी अस्पतालहरू जुन हामीले भन्छौँ, प्रत्येक भनेको हामीसँग 77वटा जिल्ला छन्, तर 92वटा हामीले चाहिँ यसलाई अगाडि बढायो भने 92वटा चाहिँ हाम्रा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र छन्। त्यो चाहिँ सङ्घदेखि छन्, प्रदेशमा छन्, स्थानीय तहमा छन् र सामुदायिकमा पनि एउटा हामीले यो धुलीखेल अस्पतालमा पनि यो चाहिँ सञ्चालनमा रहेको छ। र कतिपय यो एकदमै राम्रो हो, यो चाहिँ जुन हिंसामा परेको व्यक्तिहरूको लागि चाहिँ एउटा अचुक एउटा उनीहरूको लागि चाहिँ संयन्त्र हो भन्ने हिसाबले नै यसलाई अगाडि बढाइरहेको हो। तर यसको यहाँहरू जस्तो पत्रकारज्यूहरूले, अब विभिन्न विशिष्ट नागरिकहरूले, प्रतिष्ठित व्यक्तिहरूले, जसलाई थाहा छ, थाहा पाएको व्यक्तिहरूले चाहिँ यो जानकारी गराउँदै जानुपर्ने विषय पनि हो। हामीले भर्खरै मात्रै पनि मङ्सिरको 29 र 30 गते यो त्यसबेला 94वटा थियो ओसिएमसी, उहाँहरू अस्पताल 94वटा अस्पतालका प्रमुख 94वटा अस्पतालका ओसिएमसीलाई राखेर करिब करिब 550जना मान्छे चाहिँ त्यहाँ सहभागी, सरोकारवालाहरू सहभागी भएर हामीले राष्ट्रिय स्तरको प्रथम एकद्वार सङ्कट व्यवस्थापन केन्द्रको सम्मेलन पनि सम्पन्न गरेका थियौँ। र अहिले हामी यही सम्मेलनबाट 11 बुँदे हाम्रो चाहिँ घोषणापत्र हामीले जारी गरेका छौँ। त्यो घोषणापत्रलाई पनि खालि जारी गर्ने अथवा यो चाहिँ गर्ने भन्ने कुरो नभएर हामीले त्यसलाई एक्सन प्लान भनेको कार्यान्वयन कार्ययोजना पनि अहिले बनाएर अनि हामीले सबै स्थानीय तहसम्म अथवा जो जो सरोकारहरू हुनुहुन्छ उहाँहरूको एउटा जिम्मेवारी जवाफदेहिता पनि यकिन गर्ने र त्यसको अनुगमन पनि गर्ने भनेर अहिले लागि परिरहेको अवस्था छ।
हवस् त उपसचिव रोशनी देवी कार्कीज्यू, पोखरा आउनुभएको मेसोमा यो निकै नै महत्त्वपूर्ण विचार समय हाम्रो लागि प्रदान गरिदिनु भयो।
हजुर,
सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछ र ओसिएमसी सँगै जेसीको बारेमा थुप्रो जानकारी आगामी दिनमा पनि हामी दिँदै जाउँला। यो छोटो संवादमा जुटिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हार्दिक धन्यवाद। यहाँले पनि यो मौका दिनुभयो, यो अवसर दिनुभयो, जानकारी गराउने एउटा थलोको रूपमा मैले प्रयोग गर्न पाएँ। हार्दिक धन्यवाद यहाँलाई पनि।